संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउन शीर्ष नेताहरूबीच छलफल हुँदै। काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख शहरमा वायु प्रदूषण बढ्दो। काठमाडौँको वायु प्रदूषणको मात्रा 200 AQI भन्दा माथि, श्वास फेर्न असजिलो भए तत्काल चिकित्सकको सम्पर्कमा जान विज्ञको सुझाव। सुडानमा सेना र विद्रोही फोर्स बीचको लडाईँ जारी, 50 बढीको मृत्यु, 1000 बढी घाइते। र इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र म पूजनी। समाचार अब विस्तारमा।
संसदमा विचाराधीन विधेयक अगाडि बढाउने लगायत विषयमा छलफल गर्न प्रमुख दलका शीर्ष नेताबीच छलफल हुँदैछ। छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच अहिले केही बेरमा भेटवार्ता हुँदैछ। एमालेका अध्यक्ष ओलीको बालकोट स्थित निवासमा छलफल गर्ने तय भएको छ। स्वास्थ्यमा समस्या आएपछि घरमै आराम गरिरहनुभएका एमाले अध्यक्ष ओलीलाई स्वास्थ्य लाभको कामनासहित छलफलका लागि प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति देउवा बालकोट पुग्ने प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। केही दिनदेखि संवैधानिक परिषद सम्बन्धी विधेयक र सत्य निर्बन्ध तथा मेलमिलाप र बेपत्ता पारेका नागरिक छानबिन सम्बन्धी विधेयकलाई अगाडि बढाउन शीर्ष नेताहरूबीच छलफल भए पनि एमाले अध्यक्ष ओलीको स्वास्थ्यमा समस्या आउँदा छलफल रोकिएको थियो।
काठमाडौँ उपत्यका सहित मुलुकका प्रमुख शहरमा वायु प्रदूषण बढेसँगै स्वास्थ्य जोखिम समेत बढेको छ। वायु गुणस्तर सूचकाङ्क AQI अनुसार काठमाडौँ उपत्यकाको सूचकाङ्क 200 भन्दा माथि पुगेको छ। 50 सम्मको AQI लाई सन्तोषजनक मानिन्छ, तर 200 भन्दा माथिको AQI ले सबै उमेर समूहका मानिसमा स्वास्थ्य जोखिम बढाउने वातावरण विभागका निरीक्षक गोविन्द लामिछानेले बताउनुभयो। आज बिहान ललितपुरको खुमलटार सबैभन्दा बढी प्रदूषित देखिएको छ। केही बेर अघिसम्म त्यहाँ 242 AQI मापन गरिएको वातावरण विभागले जनाएको छ। 2 वर्ष अघि हालको समयमा काठमाडौँको AQI 300 नाघेको विभागको तथ्याङ्कमा उल्लेख छ। गण्डकी प्रदेश सहित बागमती, मधेस र कोशी प्रदेशमा समेत मौसम धुमिएको मौसम विज्ञान विभागले जनाएको छ। केही दिनदेखि सो प्रदेशका जंगलमा लागेको डढेलोका कारण मौसममा खराबी आएको हो। यसैबीच अझै केही दिनसम्म सो क्रम जारी रहने मौसम विज्ञान विभागले जनाएको छ। तत्काल पानी पर्ने सम्भावना नभएका कारण वातावरणमा रहेको धुवाको मुस्लो अझै केही दिन जारी रहने विभागले जनाएको हो। यसैबीच प्रदूषणले श्वास प्रश्वास सम्बन्धी समस्या निम्तने हुँदा सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाले प्रदूषणका कारण दम र निमोनिया बिग्रने बताउनुभयो। प्रदूषणका कारण बालबालिकाको स्मरण शक्तिमा समेत ह्रास आउन सक्ने कान्ति अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर अजित रायमाझीले बताउनु भएको छ। प्रदूषणबाट बच्नका लागि सम्भव भएसम्म घरमै बस्न, प्रशस्त पानी पिउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। त्यस्तै श्वास फेर्न असजिलो, खोकी, छातीमा समस्या भएमा तत्काल चिकित्सकसँग सम्पर्क गर्न विज्ञले सुझाएका छन्।
सुदूरपश्चिम प्रदेशमा जारी अन्तर्राष्ट्रिय मानस खण्ड सम्मेलनमा सहभागी हुन भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवा नेपाल आउनु भएको छ। उहाँ सडक मार्ग हुँदै सम्मेलनमा भाग लिन हिजो धनगढी आउनुभएको हो। मानसखण्ड सन्दर्भमा नेपाल भारतबीचको सभ्यता र संस्कृति सम्बन्धबारे धनगढीमा आयोजित कार्यक्रमको समापनमा चौथाइवाले आज सम्बोधन गर्ने कार्यक्रम छ। सम्बोधन पश्चात उहाँ आज काठमाडौँ आउने र राजनीतिक भेटवार्ता गर्ने बताइएको छ। यता परराष्ट्र मन्त्रालयले भने चौथाइवाको भ्रमणबारे औपचारिक जानकारी नभएको जनाएको छ।
पशुपति हिन्दू विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययन समितिले सरकारलाई अध्ययन सहितको अवधारणा पत्र बुझाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रमका बीच समितिका संयोजक संस्कृतिविद डाक्टर जगमान गुरुङले पर्यटन मन्त्री सुदन किराँतीलाई सो अवधारणा पत्र हस्तान्तरण गर्नुभएको हो। हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यले स्थापना गर्न लागि विश्वविद्यालयको अवधारणा ग्रहण गर्दै मन्त्री किराँतीले विश्वविद्यालय अवधारणामाथि मन्त्रालयगत रूपमा थप अध्ययन गरेर शीघ्र कार्यान्वयनमा ल्याउने बताउनुभयो। गत फागुन 15 गतेको मन्त्री स्तरीय निर्णयबाट हिन्दू विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययन सहित अवधारणा पत्र तयार गर्न संस्कृतिविद डाक्टर गुरुङको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। समितिले एक महिनाभित्रै अवधारणा पत्र तयार पारेर मन्त्रालय समक्ष बुझाएको हो।
दाङको तुलसीपुर कारागारमा कार्यरत सशस्त्र प्रहरीका सहायक हवलदार बसन्त केसीले गोली हानी आत्महत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 8 का 35 वर्षीय केसीले गैराती कारागारमा ड्युटीमा रहेकै बेला आफैले बोकेको बन्दुकले गोली हानेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रेडियो कान्तिपुरको आयोजनामा रेडियो अन व्हील्स कार्यक्रम आजबाट शुरू हुँदैछ। श्रोतासँग प्रत्यक्ष साक्षात्कार गर्ने उद्देश्य सहितको कार्यक्रममा विभिन्न कलाकारले सांगीतिक प्रस्तुति दिँदैछन्। पहिलो दिन आज कोशी प्रदेश अन्तर्गत सुनसरीको धरान स्थित भानुचोकमा अपराह्न 4 बजे प्रस्तुति हुने तय भएको छ। कार्यक्रममा गायिका इन्दिरा जोशी र विश्व नेपाली तथा स्थानीय कलाकारले आफ्नो प्रस्तुति दिनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा सेना र विद्रोही पक्षबीचको लडाईँ दोस्रो दिन समेत जारी छ। दुवै पक्षबीच हिजो भएको गोलाबारीमा परी 50 बढी सर्वसाधारणको मृत्यु भएको छ। 1000 बढी घाइते भएको बीबीसीले जनाएको छ। सेना र ऱ्यापिड सपोर्ट फोर्स नामको विद्रोही पक्षबीच हिजो करिब 3 घण्टा युद्धविराम समेत भएको थियो। लडाईँका क्रममा घाइते भएकाहरूको उद्धारका लागि केही समय युद्धविराम गरिएको जनाइएको छ। सुडानमा सेना नेतृत्वको सरकार र विद्रोही फोर्सबीच लडाईँ भएको हो। लामो समयदेखि सत्तामा रहेका राष्ट्रपति ओमार अल बसिरलाई कु गर्दै सन् 2019मा सेनाले शासन सत्ता हातमा लिएको थियो। हिजो भएको हिंसापछि विद्रोही फोर्सले सुडानको राजधानी खार्तोम तथा पश्चिमी केही सहरका साथै उत्तरी क्षेत्रमा पर्ने मिरोप विमानस्थल समेत कब्जामा लिएको दावी गरेको छ। तथापि विमानस्थल भने पछि आफ्नो नियन्त्रणमा आएको सेनाको दावी छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा नवौं चरणका अन्तिम खेलहरू आज हुँदैछन्। ललितपुरको ज्यासल स्थित मैदानमा दिउँसो 2 बजे हुने खेलमा थ्री स्टार क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। चर्च बोइज चौथो तथा थ्री स्टार पाँचौं जितको खोजीमा हुनेछन्। समान 14-14 अङ्क जोडेको चर्च बोइज पाँचौं तथा थ्री स्टार छैठौं स्थानमा छ। यस्तै ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा दिउँसो 2 बजे नै हुने अर्को खेलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लब भिड्नेछन्। हिमालयन तेस्रो जितको खोजीमा हुँदा फ्रेन्ड्स यस सिजनको दोस्रो जित निकाल्न चाहन्छ। हिमालयन 9 अङ्क जोडेर 11औं स्थानमा छ भने फ्रेन्ड्स क्लब 5 अङ्कसहित पुछारमा छ।
League leader Arsenal English Premier League फुटबलको पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा आर्सनल वेस्ट ह्याम युनाइटेडसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। गेब्रियल जिजस र मार्टिन ओडेगार्डको गोलबाट आर्सनलले खेलको पहिलो हाफमा 2-0को अग्रता लिएको थियो। दोस्रो हाफमा वेस्ट ह्यामका सेड बेनरह्याम र जारड बोवेनले 1-1 गोल फर्काएसँगै आर्सनल बराबरीमा रोकिन पुग्यो। बराबरीसँगै आर्सनल 31 खेलबाट 74 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। 30 खेल खेलेको वेस्ट ह्याम 31 अङ्क जोडेर 15औं स्थानमा रहेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। म्यान युनाइटेडले नटिङघम फरेस्टलाई 2-0 गोल अन्तरले हरायो। 32औं मिनेटमा एन्टोनीले युनाइटेडका लागि सुरुवाती गोल गरे। खेलको 76औं मिनेटमा डिएगो डालोटले एक गोल थप्दै म्यान युनाइटेडलाई जित दिलाए। जितसँगै म्यान युनाइटेड 30 खेलबाट 59 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने नटिङघम फरेस्ट 27 अङ्क जोडेर 58औं स्थानमा रहेको छ।
हवस् त यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। खिलनाथ र पूजनी बिदा हुन्छौं। नमस्कार।